प्रस्तुत गरेर जानुभयो र यसमा हामीले गरिने कामहरू समेटेको छ यो आर्थिक वर्षमा र तपाईहरुका सुझावहरू पनि हामीले टोल टोलमा पनि कार्ययोजना प्रस्तुत गरेका थियौँ, त्यहाँबाट पनि सुझावहरू आएका छन् र यहाँ साधारण सभामा पनि जो जति यहाँ रहनु भएको छ उहाँहरूबाट पनि सुझावको अपेक्षा राख्दछौँ भन्दै म अब शुभकामना मन्तव्यलाई नै थोरै जोड्न चाहन्छु। एकदम छोटो मिठो थोरै रूपमा शुभकामना प्रस्तुत गरिदिनु हुनको लागि छिमेकी सामुदायिक वन उपभोक्ता समूहका सचिवज्यूलाई म अमृतधारा सामुदायिक वन उपभोक्ता समूहका सचिवज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन अनुरोध गर्दछु।
दुधकोशी नमुना सामुदायिक वन उपभोक्ता समूहको 25औं वार्षिक साधारण सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, विभिन्न समितिमा रही कार्य गर्नुहुने समितिका पदाधिकारीज्यूहरू, कर्मचारीज्यूहरू एवं यहाँ उपस्थित हुनुहुने सम्पूर्ण उपभोक्ताज्यूहरू, सर्वप्रथम त छिमेकी सामुदायिक वनको तर्फबाट अमृतधारा सामुदायिक वनको कार्य समितिको सचिवको तर्फबाट आजको यस वार्षिक साधारण सभाको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। समय थोरै र बोल्न पर्ने कुराहरू पनि थोरै भन्ने मलाई सुझाव आएकोले धेरै वक्ताहरूले बोलिसक्नु भएको छ र मैले बोल्ने कुराहरू पनि मैले छोट्याउन चाहन्छु। आजको दिन विशेष गरी यस सामुदायिक वनको वार्षिक गतिविधि, वार्षिक कार्यक्रम र वार्षिक प्रगति प्रतिवेदनहरू बारे जानकारी लिएर त्यस प्रतिवेदन र वार्षिक कार्यक्रमको बारेमा चाहिँ छलफल गरेर त्यसलाई एक वर्षको लागि पारित गर्ने दिन भएको हुँदा उक्त विषयहरूमा छलफल गरेर वार्षिक कार्यक्रम, वार्षिक योजना, आर्थिक गतिविधिहरू पारित गरिदिनु हुन र आजको यस कार्यक्रममा उपस्थित भएर आजको कार्यक्रम सफल पारिदिनु हुन सक्रिय रूपमा सहभागी भई लाग्नुभएका सम्पूर्ण महानुभावहरूलाई अनुरोध गर्दै यस कार्यक्रमको फेरि सफलताको शुभकामना दिँदै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद। जय सामुदायिक वन।
धेरै धेरै धन्यवाद छिमेकी सामुदायिक वन अमृतधारा पानीका सचिव सरलाई। उहाँले छोटो मिठो रूपमा आफ्नो शुभकामना मन्तव्य दिएर जानुभयो र म शुभकामना मन्तव्यलाई नै जोड्ने क्रममा राप्ती नगरपालिका वडा नम्बर 8 का वडाध्यक्ष पूर्णप्रसाद सरलाई आफ्नो शुभकामना मन्तव्यसहित आफ्ना भनाइ राखिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु।
धन्यवाद छ आजका कार्यक्रम सञ्चालक म्यामलाई। राप्ती नगरपालिका वडा नम्बर 9 स्थित दुधकोशी नमुना सामुदायिक वन उपभोक्ता समूहको 25औं वार्षिक साधारण सभा हुन गइरहेको छ। यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका यसै समूहका अध्यक्ष आदरणीय प्रिय भाइ फतेजङ तामाङज्यू, र आजका प्रमुख अतिथि यसै राप्ती नगरपालिकाका नगर उपप्रमुख, हालै निमित्त नगर प्रमुख देवेन्द्र लामाज्यू, राप्ती नगरपालिका वडा नम्बर 9 का लोकप्रिय वडा अध्यक्ष श्री खड्कबहादुर तमाङज्यू, खैरेनी नगरपालिका वडा नम्बर 9 का निर्वाचित लोकप्रिय युवा वडा अध्यक्ष बन्धु महतो र यहाँ पाल्नुभएका विभिन्न सङ्घ संस्थाबाट, धार्मिक स्थलहरूबाट, हरेक सामुदायिक वनहरूबाट प्रतिनिधित्व गर्नुहुने संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू र यसै समूहका उपाध्यक्ष लगायत सम्पूर्ण कार्यपालिकाका सदस्यहरू र लेखा समिति, सल्लाहकार समिति अनि अनुगमन समिति लगायत विभिन्न जति समिति हुनुहुन्छ सबै समितिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावज्यूहरूलाई मेरो व्यक्तिगत तर्फबाट र राप्ती नगरपालिका सिँगैको तर्फबाट, वडा नम्बर 8 को तर्फबाट र विशेष गरेर यहाँ सिएनजी पनि हुनुहुन्छ कालिका सामुदायिक वनको तर्फबाट पनि है सबैलाई हार्दिक नमस्कार अनि व्यक्त गर्न चाहन्छु। विशेष गरेर आज यो दुधकोशी सामुदायिक वनको सरी यहाँ पुलिस प्रशासनका साथीहरू, पत्रकार साथीहरू पनि हुनुहुँदैछ, उहाँलाई पनि स्मरण गर्न चाहे। यो वार्षिक साधारण सभा यो वर्ष दिनभरि यो संस्थाले गरेका आय व्यय, असल काम, खराब काम अथवा आलोचना अथवा टीका टिप्पणी, स्याबास, धन्यवाद, प्रतिक्रियाहरू जनाउने दिन हो आज। यो दिन यो समयमा फ्लोर ओपन गर्ने समयमा अहिले चाहिँ उपभोक्ताज्यूहरूको यो उपस्थितिमा अहिले सुनिएको छ। यी सुन्दाखेरि पनि वार्षिक कार्ययोजना पनि, वार्षिक आयव्यय पनि, अब अधिवेशनका कुराहरू पनि छन्, विधान संशोधनका कुराहरू पनि छन्, सबै कुराहरू गर्नुपर्ने बेलामा अनि यो न्यून उपस्थितिले जनतामा यो उत्साह चाहिँ छाएको जस्तो लागेन वा जिम्मेवारी पुरा भएको जस्तो मनमा लागेन। यसलाई थोरै म आफै पनि एउटा सामुदायिक वन, कालिका सामुदायिक वनको विधान मसौदाको खेसरा तयार गर्ने व्यक्ति हो म 2051 सालमा, कुरा बुझ्नु है। अनि वन जोगाउनुपर्छ, वन संरक्षण गर्नुपर्छ, वन बाँचे हामी बाँच्न सकिन्छ, वन नभए उजाड स्थान मरुभूमि भएर हामी बाँच्न सकिँदैन भनेर ऊ बेलामा अहिलेभन्दा 30 वर्ष 31 वर्ष अगाडि लागेको व्यक्ति भएको नाताले पनि अब यहाँ दुई तिनवटा कुराहरू तपाईँले गर्नुभयो भने यो अगाडिको मधमा कुर्सी खाली देख्न पर्दैन, यो सल्लाह लाग्छ भने तपाईँले ग्रहण गर्न सक्नुहुन्छ भोलिका दिनमा। पहिलो कुरा, यो समूहका व्यक्तिहरूलाई यहाँ हाजिर हुनुपर्छ। यो हाजिरमा वार्षिक साधारण सभामा गैर हुने व्यक्तिलाई 500 देखि 700 रुपियाँ काटेर लिन आउँदाखेरि हाजिरको पैसा लिनुपर्छ। म आज गइनँ त्यहाँ, उपस्थित भइनँ भने यो जरिमाना मैले तिर्नुपर्छ भन्ने उनको चेतनाको विकास पहिलो कुरो हुनु पर्यो। दोस्रो, उहाँहरू यहाँ आउँदाखेरि उहाँहरूलाई खाजाको अथवा केही भत्ता, खाजा नभए भत्ता सुविधा हुनु पर्यो। त्यो भत्ता सुविधा जब यहाँ हाम्रो वार्षिक कार्यक्रमहरू चाहिँ प्रस्तुत भएर अनुमोदन हुन्छन्, वार्षिक कार्यक्रमहरू, भावी कार्यक्रमहरू, विधानका संशोधनका कुराहरू, अनि बल्ल त्यहाँ हस्ताक्षर सुरु हुनुपर्छ। खाजै नदिए पनि कमसेकम ती 500 सकिएन 300 दिनु न, 300 पाइन्छ भनेर पनि मानिसहरू बस्छन्, सबै कुराहरू सुन्छ अन्तिमसम्म, र यो अवस्थाहरू आउँदैन। यो सल्लाहहरू दिन चाहन्छु। र त्यसै गरी आज यहाँ दुई तिनवटा कुराहरू यो साधारण सभा हुँदै गर्दा यो 25औं साधारण सभाको पूर्ण सफलताको शुभकामना चाहिँ व्यक्त गर्दै एउटा कथा भन्न चाहन्छु। यहाँ धेरै धार्मिक व्यक्तित्वहरू, मन्दिरका हामी अध्यक्षज्यू, गुम्बाका सञ्चालकज्यूहरू, सबै कुराहरू हुनुहुन्छ, सबैले सुनिदिनुहुन्छ भने एउटा कथा भन्छु, छोटो छ, धेरै लामो समय चाहिँदैन, ल्याउने अनुमति लिने। एकजना राजा रहेछन्, राज्य चलाइरहेका रहेछन्। उनले जब उनको वृद्ध अवस्था भयो, अब वनवास जाने, तप गर्ने, ध्यान गर्ने, बाहिर बस्ने, यो संसार मोह जालदेखिबाट अलग भएर यो राज्यको राज्य सत्ता चाहिँ अर्कै व्यक्तिलाई चाहिँ राजा अभिषेक गरेर जाने निर्णय उहाँले गर्नुभएछ। भइसकेपछि आफ्ना भारद्वार सारा दाजुभाइ, इष्टमित्र, सेना अधिपति लगायत सबैले ल्याएर छलफल चलाउनु भयो। म अब वृद्ध भएँ, अब मेरो उत्तराधिकारी पनि छैन, मेरो छोरो पनि छैन, त्यो प्रचलन पनि छैन। अब कसरी कसलाई यो कुरा जिम्मा दिउँ भनेर उहाँले राख्नुभयो। राखेपछि धेरै सल्लाह सुझाव र परामर्शहरू आए। अनि उहाँले सबैका सल्लाह सुझाव र परामर्श सुन्नुभयो। निर्णय के गर्नुभयो? आफूले गर्नुभयो। निर्णय आफूले के गर्नुभयो भने यो राजदरबारको चारवटा ढोकाहरू छ, यो ढोकामा बिहान 4 बजे जो पहिला पस्छ त्यो चाहिँ राजा अभिषेक भयो, त्यसले यो राज्य चलाउँछ भनेर भन्नुभयो। भोलि बिहान 4 बजे र त्यही व्यक्तिलाई म कहाँ ल्याउनु। अनि बिहान 4 बजे एकजना गरिब विपन्न परिवारको पहिलाको चाहिँ भक्कु चप्पल लाउने, प्लास्टिकको तना भएर जोडेर लगाउने, टाउकोमा टोपी नभएको, 10 ठाउँमा च्यातिएको, आर्थिक अवस्थाले विपन्न भएको, बिहान बेलुकी के खाउँ भन्ने अवस्था भएको, सानो छाप्रो कुटिया बस्ने व्यक्ति सबैभन्दा बिहान पूर्व दिशाबाट ढोकामा आएर ठक्क उभियो। अब राजाको आदेश छ, हुकुम छ, नलगेर भएन, लान पर्यो। त्यो व्यक्तिलाई राजाबाट चाहिँ उपस्थित गराइसकेपछि अनि सबैले भने यो व्यक्तिबाट यो राज्य चल्दैन, चल्दैन, यो देश चल्दैन भन्ने कुरा सबैले भने। तर राजाले के भन्नुभयो भने हामीले गरेको निर्णय हाम्रो आदेश हो, यो आदेश विचलन हुँदैन। मौका पायो, अवसर पायो भने अनि व्यक्तिले गर्न सक्छ। अहिलेका यो झुत्रे झाम्रे फाटेका चप्पल जोडेका तनाहरू देखेको यो अवस्थाले हुँदैन भनेर राजाले उहाँलाई अभिषेक गर्नुभयो र राजगद्दीमा राखिसकेपछि आफू अनि जानुभयो। आज बित्दै गयो, भोलि 1 महिना, 2 महिना, 4 महिना, 6 महिना चाहिँ बित्दै जाँदाखेरि ती राजाले अचम्मको काम गर्यो। दिनमा 2 गुणा, रातमा 4 गुणा, सबै जनताहरू उनीबाट खुसी भए, साह्रै प्रफुल्लित भए। प्रफुल्लित भइसकेपछि उनी साल 6 महिनामा अनि 1 हप्ता, 2 दिन, 4 दिन, 10 दिन चाहिँ अनि त्यही आफू पहिला छोडेर आएको कुटीमा गएर सर्लक्क बस्ने रहेछन्। न त्यहाँ रानीलाई पनि केही भन्ने, न आफ्ना भारदाजहरूलाई, सेनापतिहरूलाई, कुनै विभागका मान्छेहरूलाई केही नभनेर त्यहाँ आनन्दसँग गएर बस्ने। सबैलाई चाख लाग्यो, अनौठो लाग्यो, तँलाई केही भनेर जानुभयो राजा, कसैलाई केही भनेको पनि छैन। हेर्दा कुटी छ, छाप्रो छ, होइन, केही पनि छैन। एउटा अचम्म लाग्यो, सधैँ जाने आउने भयो। भइसकेपछि एक दिन सबै ताला चापीहरू, अर्थको कुराहरू अर्थमन्त्रीलाई दिनुभयो, गृहको गृहमन्त्रीलाई दिनुभयो, सारा सबै कुरा भयो। तर त्यो कुटीको चाबी चाहिँ आफूसँग राख्नुभयो भने कसैलाई पनि दिनु भएन। र कुटीमा जानुभयो। गइसकेपछि राजा यसरी किन चाहिँ त्यो कुटीमा यत्रो दरबारको मालिक, यत्रो राज्य सत्ता चलाएर बसेको मालिक त्यो दिन ढाडैको कुटीमा गएर अनि दिन यसरी बिताएर बस्नुको अर्थ के छ भनेर खोज्दै जाँदाखेरि अब कसैले त्यो भित्र पस्ने अधिकार भएन राजाको कुटीतिर। अनि रानीलाई अनि सबैले अनुरोध गरेपछि हुन्छ म जान्छु, के रहेछ म हेर्छु भनेर सबैका सामने रोबरमा हेर्दा फाटेको झुत्रो गुन्द्री र हिजो त राजा अभिषेक हुनुभन्दा अगाडिका थोत्रा मैला कपडाहरू टाँगेका र त्यही प्लास्टिकका भक्कु चप्पल जोडेर राखेका तना छिनेका चप्पलहरू भित्रमा सिँगारिएका, अनि त्यसैमा राजाहरू चाहिँ राजा त्यहीँ आनन्दले ध्यानमस्त भएर बसिरहेको अवस्थामा देखिसकेपछि आश्चर्य भयो, अनौठो भयो। अनि सबैले राजालाई त्यहाँबाट राजदरबार ल्याइसकेपछि अनि जिज्ञासा राखे, हे सरकार, तपाईँ यत्रो भवनको मालिक, सारा देशको राजा, दिनमा 2 गुणा चाहिँ र रातमा चौगुनाले तपाईँको वाह वाह र स्याबासी यस्तो भएको छ, जहाँ जाँदा तपाईँका लाभा लस्कर हुनुपर्ने, अघि पछि गाडी घोडा चाहिँ भारदारहरू सबै सेनाहरू परिचालन, त्यस्तो कुटीमा गएर तपाईँ भने यसको रहस्य हामीलाई भनिदिनु भयो। उहाँले धेरै समय भन्नु भएन। अनि उहाँले अन्तिममा बाध्यता भयो, धेरैको प्रेस भइसकेपछि अनि उहाँले भन्नुभयो, जब जब म यो सेट चाहिँ यो सत्ताको यो गद्दीमा बस्छु, ममा उन्माद आउँछ, ममा घमण्ड आउँछ, ममा उत्तेजना आउँछ, तमगुण आउँछ, रजगुण आउँछ, यी सबै त्यसले म मातिन्छु। जब म आत्तिने अवस्थामा म पुग्छु अनि मैले हिजोका दिनहरू सम्झिनको निम्ति हिजो म कुन अवस्थामा यो राजगद्दीमा आएर त्यो पूर्वको ढोकामा उभिएको थिएँ, त्यही कुटीले मलाई हिजोका विगतका दिनहरू स्मरण गराउँछ। त्यो बेला म राजा हुँदाका अवस्थामा त्यहाँका जनताहरूलाई स्मरण गराउँछ। म त्यो अगाडि टाँसेर राखेका चप्पल, फाटेका चप्पल मैले सिलाएर लाउने, जोडेर बत्तीमा जोडेर लगाएका चप्पल, फाटेका कपडाहरू हेरेर फेरि म कुल डाउन भएर त्यही पुरानो अवस्थामा म आएर अनि शान्ति र आनन्दमा बसेर अनि राज्यभार पनि ग्रहण गर्नको निमित्त त्यसरी म त्यो कुटीमा गएर यसरी बसेको हुँ भनेर उहाँले भनिसकेपछि अनि सबै एउटा चकित पर्नुभयो। र यहाँ अब यो वार्षिक साधारण सभा छ, समितिहरू हुनुहुन्छ, विधान संशोधन हुँदैछ, अधिवेशन हुँदैछ। अब त्यो कुटीलाई हेरेर हिजो यो समिति यहाँ आउने यो वन निर्माण गर्ने बेला यहाँको जनताको अवस्था कस्तो थियो, कुन कुन व्यक्तिहरू कुन कुन अवस्थामा यहाँ आउनुभएको थियो, अहिलेका अवस्थाहरू के छन्, अहिले यहीँ नजिकैको घरमा अगाडिपट्टि यहाँ देख्दैछु त्यस्तो ख्यालाएर विपन्न भएर बसिरहेको घरहरू छन्, दिन दुखीहरू छन्। हामीले ठुला महल भएका मानिसहरूलाई ध्यानमा राखेर विधान संशोधन गर्दैछौँ कि गरिब दुखी ती चप्पल अहिले पनि बत्तीमा लगेर जोडेर लगाउने व्यक्तिहरू, फाटेको टालेर लगाउने व्यक्तिहरूको अवस्था हेरेर यो विधान संशोधन गर्दैछौँ। अब अधिवेशन हुँदैछ, नयाँ नेतृत्वहरू चयन हुनुहुँदैछ, त्यो अवस्थामा कस्ता व्यक्तिलाई हामी पठाउँछौँ, जनताको पक्षमा जनताका हितमा काम गर्ने व्यक्तिलाई हामीले चुनेर पठाउँछौँ कि आफू समिति यहाँ गइसकेपछि पर्सा एउटा घडेरी थियो, त्यहाँ घर बनाउनु पर्ने थियो, कसरी काठ मैले जोड गर्न सक्छु, भरतपुर पुऱ्याउन सक्थेँ कि टाढी लैजान सक्थेँ कि होइन, सबै कुरो गर्न सक्थेँ भनेर एउटा मौका र दाउ सकेको व्यक्तिलाई हामी ल्याउँछौँ कि ती राजाले चाहिँ हिजो कुटीमा गएर आफ्नो अवस्थामा बसेर म यो अवस्थाबाट आएको व्यक्ति हुँ, अब यी जनताको चाहिँ अनि यी दिनदुखीहरूको चाहिँ असल र राम्रो कामले मैले सेवा गर्नुपर्छ भन्ने भावनाले उत्प्रेरित भएका व्यक्तिहरूलाई हामीले चुनाएर पठाउँछौँ। यो कुरा एकदमै महत्त्वपूर्ण कुरा रहेको हुनाले अहिलेसम्म यो अवस्थामा पुर्याउन र ल्याउने सम्पूर्ण संस्थापक सदस्यहरूदेखिबाट लिएर संस्थापक अध्यक्ष लगायत सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिएर यो पूर्वी चितवनमा यो दुधकोशी नमुना सामुदायिक वन एक नम्बरको सामुदायिक वनको रूपमा यो स्थापित छ। अहिले 10-8 वर्षदेखि अलिअलि लरबराएको पनि छ यो बेलामा। म पनि अलिकति काठ व्यवसायी नै, पहिलाको सामुदायिक वन स्थापना कालको संस्थापक व्यक्ति सबै भएर अहिले त दुई कार्यकाल जनप्रतिनिधि भएर मात्रै हो, म सधैँ वनसँग जोडिएको व्यक्ति छु। र त्यसो भएको हुनाले अब भावी दिनहरूमा यसले एकदमै भुइँ मान्छेका हिसाबले यसले चाहिँ कार्ययोजना निर्माण गरोस्, यसले विधान संशोधन गराओस्, भावी रणनीति र कार्यनीति त्यही अनुसारले तयार गरोस् र जनताको चाहिँ अनुहारमा निराशा होइन, यसले मुस्कान ल्याओस् है, मुस्कान सहितको सेवा चाहिँ यो सामुदायिक वनले दिन सकोस्। अहिले यहाँ अनुगमन संयोजकले पनि भन्नुभएको थियो, अलि जुङ्गा हेरेर दारी अनुहार हेरेर काठ दिने व्यवस्था भयो भन्ने खालको कुरा थियो, त्यो कुराहरू नहोस्। त्यो कारणले गर्दा र अबका दिनहरूमा चुस्त दुस्त र पारदर्शी ढङ्गले समयमै अधिवेशन गर्ने गरेर अनि यो संस्था अगाडि बढोस्। हाम्रो कालिका सामुदायिक वन पनि कहिलेकाहीँ बौलाउँछ, 7 वर्ष नि गर्दैन सामुदायिक के अरे अधिवेशन गर्दैन, त्यहाँ धेरै प्रेसर धेरै दबाब। म न्यायिक समिति त्यहाँ गइसकेपछि एक दुईवटा समितिको नाम नभनौँ, मुद्दा पऱ्यो जिल्ला वनमा, त्यहाँबाट नगरपालिकामा पठाइदियो। एक 35 दिनभित्रमा सामुदायिक वनमा साधारण सभा गरेन भने कुनै पनि काम गर्नु नगराउनु भनेर जिल्ला वनलाई र इलाकालाई पत्र लेखिसकेपछि नगरपालिकाको न्यायिक समितिले एक हप्तामा घोषणा गरेर चाहिँ यो साधारण सभा वार्षिक साधारण सभा घोषणा गरेर अनि अनुमोदन गरेर अगाडि बढ्नुभयो। अहिले ती वनहरू राम्रोसँग चलेको छ। सबैभन्दा ठुलो कुरो नीति नियम कानुन पद्धति र विधिमाबाट हामी बाहिर गइएन भने यो सुचारू रूपले ढङ्गले चल्छ। यिनै कुराहरू राख्दै अब आउने भावी दिनमा पनि यो दुधकोशी नमुना सामुदायिक वन उपभोक्ता समूहको उत्तरोत्तर प्रगतिको कामनासहित यो 25औं वार्षिक साधारण सभाको पूर्ण सफलताको शुभभाव सद्भाव राख्दै मेरो छोटो भनाइ यहाँ अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्कार, अभिवादन।